कुशल व्यवसाय परामर्श निजगढ बाराको प्राविधिक सहयोगमा सञ्चालित चारकोल कोइला उत्पादन कार्यक्रम अन्तर्गत तालिम प्राप्त स्थानीयले यसलाई घर चलाउने माध्यम बनाएका हुन्। 2 वर्षदेखि नियमित रूपमा कोइला उत्पादनमा संलग्न स्थानीय मुना फुयालले कोइला उत्पादनको आम्दानीले आरामले घर खर्च चलेको बताइन्। उनले फलामे भट्टीको सहायतामा एकपटकमा 6 बोरा कोइला तयार गर्न दुईजनालाई 2 दिन लाग्ने र यसरी तयार हुने कोइला 15 केजीको प्रति बोरा 240 रुपियाँमा घरैबाट बिक्री गरी घर खर्च चलाउने गरेको बताइन्।
यो हामीले पुस महिनादेखि गरेको सर। हुन त यो व्यवसाय पोहोरदेखि सरहरूले भाँडासाँडा पोहोरदेखि छोड्नु भएको थियो, तर अरू टोलीहरूले गर्नु भएको थियो, हामीले गरेका थिएनौँ पोहोर। यसपालि हामीले पुसदेखि सुरु गरे, अब 3 महिना। अब यो कोइला मानौँ न हामीले तयार त हामी 2 दिनमा नि 3 दिनमा तयार गर्छौँ।
एक दिनमा बुट्यान काट्ने र सुकाउने, अर्को दिन भट्टीमा सुकेका बनमारा कपुरीका बुट्यानका झिक्रा हालेर आगो लगाएपछि त्यसको केही घण्टामा कोइला तयार हुन्छ।
आफूले अब त्यस्तै अब गरेर यसो दुई पैसा चार पैसा देख्ला, चलाउनु पाइला भन्ने एउटा विश्वास लाग्यो अनि हामीले गरेको हेर्नु।
विपन्न वर्गका रोजगारविहीन महिलाहरूले आफ्नो समय अनुकूल फुर्सदको समयमा कोइला उत्पादन गर्दा उदाहरणीय कार्य गरेको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष अर्जुन कुमार दाहालले बताए।
जितपुर सिमरा उपमहानगरपालिका 18 नम्बर वडा का रोजगारविहीन महिलाहरूले रोजगार पाएकोमा म धेरै खुसी पनि छु र मैले यहाँदेखि उहाँसम्म जहाँसम्म हुन्छ यो छिटो छरितो चाहिँ नि काम चाहिँ नि सुलभ तरिकाले उहाँहरूलाई चाहिँ नि यो कोइला, जैविक कोइला चाहिँ नि वितरण गर्नको लागि चाहिँ नि प्रोसेस चाल्नेछु।
जङ्गलसँगै जोडिएका जिल्लाका सिमरा, डुमरवाना, पिलुवा, मनहरुवा, निजगढ, रतनपुर, लाल, खैरघारी लगायत क्षेत्रका दलित तथा विपन्न समुदायका मानिसहरू 84 समूहमा आबद्ध भई कोइला उत्पादन गर्दै आएका छन्। यसरी समूहमा आबद्ध 267 परिवार सदस्यहरूले कोइला उत्पादनलाई आम्दानीको मुख्य आय स्रोत बनाएका छन्। उनीहरूले उत्पादन गरेको कोइला अगरबत्ती उद्योग, बेकरी उद्योग तथा ब्रिकेट उत्पादकहरूले खरिद गरी लैजाने कुशल व्यवसाय परामर्श निजगढका कार्यक्रम व्यवस्थापक दीपनारायण रायले बताए।
उत्पादन भएको कोइला विशेष गरी तपाईँको अगरबत्ती फ्याक्ट्रीको लागि बेटर मानिन्छ र यो तपाईँको वीरगन्जमा रहेका अगरबत्ती, हिमाल अगरबत्ती लगायतका 3-4वटा हिमाल धुप फ्याक्ट्री र त्यसपछि तपाईँको नारायणघाट र नवलपरासीमा रहेका ब्रिकेट फ्याक्ट्रीहरूले यो कोइलालाई सदुपयोग गर्ने काम अहिले गरिरहेछ। यो कार्यक्रम अहिले हाम्रो दुईटा जिल्लामा छ, बारा र मकवानपुर जिल्लामा।
बारामा 84 फलामे भट्टीको सहयोगमा वार्षिक 10 देखि 1700 मेट्रिक टन चारकोल कोइला उत्पादन भई बिक्री हुने गरेको छ।